जब भगवान श्रीरामको चाहिँ गुरुकुलमा शिक्षा सकियो, शिक्षा पुरा भयो, त्यस पछाडि चाहिँ राजा दशरथले आफ्नो छोराहरूको लागि वस्त्र र गुरुको लागि चाहिँ गुरु दक्षिणा स्वरूप चाहिँ मन्त्रीको हातमा चाहिँ पठाउँछन् क्या। जब मन्त्री गुरुकुलमा पुग्नुहुन्छ, मन्त्रीले के भन्नुहुन्छ त भन्दाखेरि गुरुलाई चाहिँ, गुरु हजुरलाई चाहिँ गुरु दक्षिणा स्वरूप चाहिँ राजाले चाहिँ एकदमै बहुमूल्य चाहिँ उपहारहरू पठाउनु भएको छ, स्वीकार गर्नुहोस् भन्नुहुन्छ। र त्यो समयमा चाहिँ गुरुले स्वीकार गर्नुहुन्न, यसलाई फिर्ता लैजानुहोस् भन्नुहुन्छ क्या। अनि त्यो टाइममा मन्त्रीले अलिकति जिद्दी गरेर यसलाई चाहिँ सञ्चय कोषमा चाहिँ राख्नुहोस्, कुनै समय हजुरलाई काम आउन सक्छ भनेर चाहिँ अलिकति जिद्दी गर्नुहुन्छ। र त्यो टाइममा चाहिँ गुरुले के भन्नुहुन्छ त भन्दाखेरि राजा, मन्त्री र गुरु यी तीन व्यक्तिले चाहिँ कहिले पनि धन सञ्चय गर्नुहुन्न, धनको लोभ गर्नुहुन्न अथवा धन जम्मा गर्नुहुन्न। यदि राजाले धन जम्मा गर्न थाल्यो भने जनता दुखी हुन्छन्, जनता गरिब हुन्छन्। यदि मन्त्रीले चाहिँ धन जम्मा गर्न थाल्यो भने भ्रष्टाचार बढ्छ देशमा। र यदि गुरुले चाहिँ धन जम्मा गर्न थाल्यो भने ज्ञानको चाहिँ, शिक्षाको चाहिँ महत्त्व घट्छ क्या। त्यही कारणले म लिन्न भन्नुहुन्छ क्या। र अब हेरौँ हाम्रा नेताहरूलाई, हाम्रा मन्त्रीहरूलाई, हाम्रा लिडरहरूलाई हेरौँ, यही धन जम्मा गर्नेहरूलाई बचाउँदा बचाउँदै, यही आसेपासेलाई बनाउँदा बनाउँदै, आफ्नै आफन्तलाई बनाउँदा बनाउँदै र आफैले धन जम्मा गर्दा गर्दै देश चाहिँ चुर्लुमे टाट पल्टाउन थालिसकेका छन् कि। सबै नेताहरू चाहिँ भ्रष्टाचारमा लिप्त भइसकेका छन्। हुन त यिनीहरूले शास्त्र पढ्नु हुँदैन, सनातन धर्म हाम्रो होइन, होइन, हिन्दू धर्म हाम्रो होइन, शास्त्र पढेर काम छैन भन्दै हिँड्नेहरूलाई सायद यो नलेज पनि नहुन सक्छ, किनकि यिनीहरूले पढेका छैन र पढ्न हुँदैन भन्दै हिँडेका छन्। हुन त हामी जनताहरू पनि त्यस्तो छौँ, हामी खोज्छौँ राम राज्य, हामी पछि लाग्छौँ, भोट दिन्छौँ अथवा साथ दिन्छौँ कस्तोलाई भन्दाखेरि भ्रष्टाचारीहरूलाई, होइन। हिजोको समय हेर्नुहोस्, राजाको पालामा कति कल कारखाना थिए, अझ अहिले कति छन्। राजाको पालामा कति चाहिँ स्कुलहरू खोलेका थिए, अहिले कति छन् सरकारी, होइन, कति जीर्ण अवस्था भएर गइसकेका छन्। हिजोको राजाको पालामा चाहिँ युवाहरूलाई कति रोजगार थियो, होइन, कृषिमा कतिको उत्पादन थियो र आजको अवस्था हेर्नुहोस्। र यो अवस्था देख्दा देख्दै पनि हामीले यिनीहरूकै पछाडि लाग्नु भनेको चाहिँ सायद हाम्रो नै पहिलो मूर्खता चाहिँ हो कि। अहिले हेर्न सक्नुहुन्छ नयाँ कानुन आएको छ, भ्रष्टाचार बलात्कारी जति होइन ज्यान मारेर सबलाई बचाउने खालको चाहिँ एउटा कानुन बनाउँदैछन्। अब अहिले कान्तिपुरमा छरपष्ट भएको छ र जताततै यसको हल्ला पनि भइरहेको छ। र यो देख्दा देख्दै पनि अब पनि यदि हामी नेपाली जाग्दैनौँ, हामी बुझ्दैनौँ र यही लिडर चुन्दै हिँड्छ भने हामी जस्तो मूर्ख चाहिँ कोही पनि हुन सक्दैन कि। त्यही कारणले भन्छु, राम राज्य खोज्ने हो भने पहिला चाहिँ शास्त्र पढ्नुहोस्, रामको कथा पढ्नुहोस् र आफूलाई चाहिँ सही लिडर चुन्न सक्ने व्यक्ति बन्नुहोस् है त।